ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्थमन्त्रीले कुन टुल्स र अप्रोच प्रयोग गरेर समता शुल्क लगाइयो जुन संविधान मूल कानुनको अवधारणा विपरीत छ, जुन संविधानको मूल मर्म र भावना विपरीत छ। यो पहिला पनि लागेको, अघि युवराज सरले यो भनिसक्नु भएको छ। डाक्टर बाबुराम अर्थमन्त्री हुँदा 5% शिक्षा कर लाग्यो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा फेरि 1% गराइयो र युवराज शर्मा हैन खतिवडा, युवराज खतिवडा अर्थमन्त्री हुँदा यो के अरे मूल कानुनको विपरीत छ, यसको आशय विपरीत छ, यसको मूल मर्म र भावना विपरीत छ भनेर उहाँले यसलाई खारेज गर्नुभयो। यसको ज्वलन्त उदाहरण हामीसँग हुँदाहुँदै अब यो किसिमले जुन किसिमले उहाँहरूले यो शुल्क लगाउनु भएको छ, यो वास्तवमा एकदमै लज्जास्पद र हास्यास्पद भन्नुपर्छ जस्तो मलाई लाग्छ।
निजी क्षेत्रको महत्त्वपूर्ण योगदानका बावजुद आर्थिक वर्ष 2083/84 को बजेट तथा वित्तीय व्यवस्था र हालै जारी शिक्षा नियमावली दशौं संशोधनका केही व्यवस्थाप्रति निजी शिक्षा क्षेत्रको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले यस सम्बन्धमा माननीय अर्थमन्त्रीज्यू तथा माननीय शिक्षा मन्त्रीज्यू समक्ष ध्यान आकर्षण गराइसकेका छौँ र नेपाल सरकारबाट सरकारको संवेदनको अपेक्षा पनि राखेका छौँ। यस सन्दर्भमा नेपाल सरकार समक्ष निम्न विषयमा गम्भीर पुनर्विचार तथा आवश्यक सम्बोधनको आग्रह गर्दछौँ। 1. 3% समता शिक्षा सेवा शुल्क। विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यावहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त देखिँदैन। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। राज्यले शिक्षामा पहुँच विस्तार गर्ने नीति अवलम्बन गर्नुपर्ने अवस्थामा विद्यार्थीमा करको भार थप्नु संविधानको भावना, समान अवसरको सिद्धान्त तथा शिक्षालाई सुलभ बनाउने राष्ट्रिय उद्देश्यसँग मेल खाँदैन। तसर्थ सिद्धान्ततः हामी सम्पूर्ण सङ्गठनहरू यस करको व्यवस्थाप्रति असहमति प्रकट गर्दछौँ। निजी विद्यालयहरूले आफ्नो स्रोत, साधन र लगानीबाट शैक्षिक पूर्वाधार प्रवृत्ति तथा जनशक्ति तथा गुणस्तरीय शिक्षामा निरन्तर लगानी गर्दै अभिभावकको मन जित्दै विद्यालय सञ्चालन गरिरहेका छन्। निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूमा कर लगाउँदा संस्थाहरूप्रति नकारात्मक धारणा पैदा हुने हुँदा र अभिभावकहरूले आफ्ना सन्ततिको शिक्षामा जिम्मा आफै लिएको विशिष्ट अवस्थामा कर लगाउन न्यायोचित नहुने र यसले स्वयं लगानी गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षाको अभिभार बोकिरहेको अभिभावकलाई अवमूल्यन हुने ठहर गर्दै अभिभावकलाई दण्ड होइन पुरस्कृत गर्ने कार्यक्रम राख्नुपर्ने स्मरण गराउँदै समता शिक्षा शुल्क कर खारेजीको माग गर्दछौँ। नम्बर 2, उच्च शिक्षा तथा शैक्षिक ऋण। उच्च शिक्षामा सबै वर्गका विद्यार्थीहरूको पहुँच सुनिश्चित गर्न बिना धितो सहुलियतपूर्ण पूर्ण ब्याज दरमा कम्तीमा रु 10 लाखसम्मको शैक्षिक ऋण उपलब्ध गराइनुपर्छ। साथै पढ्दै कमाउँदै कार्यक्रममा निजी क्षेत्रसँग साझेदारी गर्दै प्रभावकारी रूपमा विस्तार गर्नुपर्छ, जसबाट विद्यार्थीले अध्ययनसँगै सिप र रोजगारीको अवसर प्राप्त गर्नेछन्। नम्बर 3, सार्वजनिक विधा तथा शैक्षिक क्यालेन्डर। सार्वजनिक विधा वा विद्यालय सञ्चालनसँग सम्बन्धित कुनै पनि निर्णय गर्दा त्यसको शैक्षिक, सामाजिक, आर्थिक तथा व्यावहारिक प्रभावको समुचित अध्ययन गरी शिक्षा क्षेत्रका सरोकारवालासँग प्राप्त परामर्शपछि मात्र निर्णय गर्नुपर्छ। बारम्बार हुने यस्ता परिवर्तनले शिक्षा शैक्षिक क्यालेन्डर, पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन प्रणाली तथा विद्यार्थीको सिकाइ प्रक्रियामा प्रतिकूल असर पर्ने हुँदा कार्यान्वयन तहमा रहेका स्टेक होल्डरसँग आवश्यक छलफल र परामर्श र समन्वय गरेर अगाडि बढ्ने नीति अवलम्बन गर्न माग गर्दछौँ। नम्बर 4, शिक्षा नियमावली दशौं संशोधन। हालै संशोधित नियमावलीमा समेटिएका केही बुँदाहरूले विद्यार्थी अधिकारको संरक्षण गर्ने उद्देश्य राखे पनि विद्यालय व्यवस्थापन, अनुशासन, अभिभावक विद्यालय सहकार्य, विद्यालयको उत्तरदायित्व तथा नेपाली समाजको संस्कार, संस्कृति र सामाजिक मूल्यसँग सम्बन्धित विषयमा व्यावहारिक जटिलता सिर्जना गर्ने देखिन्छ। विद्यार्थीको अधिकार, कर्तव्य, अनुशासन, शिक्षकको व्यावसायिक अधिकार तथा विद्यालयको संस्थागत उत्तरदायित्व बीच सन्तुलन कायम हुने गरी सम्बन्धित व्यवस्थाहरू पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। नम्बर 5, शैक्षिक सत्र तथा शैक्षिक योजना। शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली वा विद्यालय सञ्चालनसँग सम्बन्धित कुनै पनि नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै निर्णय गरी सार्वजनिक गर्नुपर्छ, ताकि विद्यालय, विद्यार्थी, अभिभावक, शिक्षक, प्रकाशक तथा अन्य सरोकारवालाले आवश्यक तयारी गर्न सकुन्। नीतिगत स्थायित्वले मात्र शिक्षा र प्रणालीलाई प्रभावकारी र विश्वासयोग्य बनाउँछ। यस सन्दर्भमा विगतमा भएका कमी कमजोरीलाई सच्चाई कार्यान्वयन तहमा रहेका स्टेक होल्डरहरूसँग समेत आवश्यक समन्वय र परामर्श गर्न माग गर्दछौँ। नम्बर 6, नीतिगत निर्णय प्रक्रियामा संस्थागत सहभागिता। विद्यालय शिक्षा ऐन, शिक्षा नियमावली, राष्ट्रिय पाठ्यक्रम, वित्तीय नीति तथा शिक्षा क्षेत्रसँग सम्बन्धित अन्य नीतिगत निर्णयहरू तर्जुमा, संशोधन तथा कार्यान्वयन गर्दा निजी शिक्षा क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूसँग नियमित संवाद, अर्थपूर्ण परामर्श तथा संस्थागत सहभागिता सुनिश्चित गर्नुपर्छ। यसका लागि नीति निर्माण गरिन्छ, जसका लागि नीति निर्माण गरिन्छ तिनै सरोकारवालाको सहभागिताले मात्र नीति कार्यान्वयन प्रभावकारी, व्यावहारिक र दिगो हुने कुरामा यसतर्फ हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ। अत यो स्पष्ट छ, निजी शिक्षा क्षेत्र सरकारको प्रतिस्पर्धी होइन, शिक्षा विकासको सहयात्री र रणनीतिक साझेदारी हो। हाम्रो उद्देश्यमा कुनै प्रकारको टकराव सिर्जना गर्नु होइन, बरु संवाद, सहकार्य, पारस्परिक विश्वास, साझा उत्तरदायित्वको आधारमा नेपालको शिक्षा प्रणालीलाई थप गुणस्तरीय, समावेशी, प्रतिस्पर्धी तथा भविष्यमुखी बनाउनु हो। नेपाल सरकारले निजी शिक्षा क्षेत्रको योगदान, लगानी, रोजगारी सिर्जना, राष्ट्रिय अर्थतन्त्रमा पुर्याएको योगदान तथा लाखौं विद्यार्थी र अभिभावकहरूको हितलाई गम्भीरतापूर्वक मनन गर्दै प्रस्तुत विषयहरूमा आवश्यक पुनर्विचार र यथोचित सम्बोधन गर्नेछ भन्ने हाम्रो विश्वास छ।
सरकारी विद्यालयलाई बजेट पुग्दैन, सरकारी विद्यालयले स्रोत पुर्याउन सक्दैनन्, आफ्नो अप्ठ्यारो छ। त्यो अप्ठ्यारोलाई बजेटले सरकारी विद्यालयलाई पनि शुल्क लिन पाउने गरी यो बजेटले बाटो खोलिदिएको छ। म हिजो मात्रै बिर्तामोडको मोहनमाया विद्यालयमा गएको थिएँ। असाध्यै राम्रो निजी सामुदायिक विद्यालय रहेछ। करिब करिब 24,000देखि 30,000 वार्षिक शुल्क लिएको देखियो। ती सँगैका निजी विद्यालयहरूले पनि करिब करिब त्यही हाराहारीमा शुल्क लिएको पाइन्छ। भनेपछि राज्यले के गर्न खोजेको भन्ने विषयलाई अलिकति हामी त्यो विद्यालय लगायत हाम्रा काठमाडौँकै ज्ञानोदय विद्यालय होस्, विश्वनिकेतनदेखि लिएर बुटवलको कालिका, चितवनको हामी नारायण विद्यालय, नारायणी विद्यालय कुरा गर्छौँ, राम्रो नतिजा आएको, यी सबै सरकारी विद्यालयहरूले शुल्क लिनुपर्ने अवस्था छ भन्ने कुरा चाहिँ राज्यले पनि स्वीकार्यो। यो मौलिक अधिकार निःशुल्क भन्ने कुराहरू चाहिँ अब यो संविधान संशोधन गर्नुपर्छ भन्ने नै विषय हो जस्तो लाग्छ। यसले बाटो निकास दिन्छ जस्तो लाग्दैन। हामी चपेटामा छौँ। अब हामीलाई निःशुल्क पढाउ 10% विद्यार्थीलाई भनेर काठमाडौँ महानगरपालिकाले स्थानीय राजपत्र निकालेको छ। 10%बाट अझ बढाएर 15% भनेको छ। त्यसमाथि नगरपालिकालाई तिर्नुपर्ने कर, व्यवसाय कर, बहाल कर, अलिकति हाम्रो रिक्वेस्ट पनि हो, त्यसमा 3% हाम्रो कार्यवाहक मेयरज्यूले घटाइदिनु भयो, 7%मा झार्नुभयो। त्यो हामीलाई निःशुल्क गरिदिनुहोस्। कम्तीमा हामी छात्रवृत्ति दिन्छौँ भने नगरपालिकाले के दिने त? नगरपालिकाले त केही त एउटा त म्याचिङ त गर्नु पर्यो। निजीले सहयोग गर्छ विद्यार्थीलाई, गरिब जेएनआर विद्यार्थीलाई हामीले छात्रवृत्तिमा ल्याउँछौँ, राज्यले पनि सहयोग गर्ने अवस्था थियो। त्यो पनि सामान्य रूपमा अलिकति हामीलाई घर बहाल कर बाहेक अरू कुराहरू आएन। अब यता आएर बजेटबाट चाहिँ निजी विद्यालयहरूमा 3% जुन अहिले एउटा समता कर आएको छ, यो अनौठो खालको विषय फेरि प्रसङ्ग जोडिएको छ। 2064 सालमा यो शिक्षामा यो कर आएको थियो, 71 सालमा फेरि यो कर हटाइएको थियो। त्यसको औचित्य छैन भन्ने पुष्टि भएको अवस्थामा करिब 2/3 सरकार यदि पपुलर गभर्मेन्टले यस्तो रिग्रेसिभ ट्याक्स ल्याउनु हुँदैन थियो, किन आयो भन्ने कुरा चाहिँ गम्भीर विषय छ। एउटा शिक्षा नियमावलीमा अहिले आएको छ विद्यार्थीहरूलाई यातना नदिनु अनि शुल्क नतिर्ने परीक्षामा समावेश गराउनु र शुल्क लियो भने त्यो विद्यालयलाई कारवाही गरिनेछ भनेर निजी विद्यालयहरूलाई एउटा चाहिँ कडा खालको अर्को एउटा चाहिँ विषय राखिएको छ। सरकारी विद्यालयलाई शुल्क लियो भन्ने अवस्था छ, निजीलाई चाहिँ तिमीले शुल्क लियो भने कडा कारवाही हुन्छ भनिएको छ। अब यो चाहिँ यसरी निजीलाई र अभिभावकलाई यो ढङ्गले चाहिँ अल्मल्याउने काम भएको छ। यो चाहिँ सायद निजी विद्यालयहरूको लगानीलाई निरुत्साहित गर्दै कमजोर बनाउँदै जान खोजिएको भन्ने जस्तो प्रश्न देखिन्छ। निजीलाई अहिले बन्द गर्न सकिने छैन। 10 वर्ष 15 वर्षको समय सीमामा बन्द गरिनुपर्छ, गैर नाफामूलकमा लगिनुपर्छ भन्ने विषय त अघिल्लो संसदमा पनि उठेकै हुन्, शिक्षा ऐनमा पनि ती विषय आएका हुन् मस्यौदामा। तर अब अहिले यसरी चाहिँ अलिकति इमेच्योर्ड कुराहरू र निजी विद्यालय सञ्चालकहरू र सङ्गठनहरूसँग पनि कुनै खालको सरोकार नगरी, छलफल नगरी यस्ता विषयहरू हठात रूपमा आएका छन्। त्यसो गर्दाखेरि यो करिब करिब 50% विद्यार्थीलाई ओगटेको निजी क्षेत्र र 3.5 खरब त डेटाले पनि देखायो, तथ्याङ्कले, लगानी भएको त्योभन्दा 2 गुणा जति नै लगानी बढी छ, किनभने हामीले कम्पनीमा बुझाएका कम्पनीका कागजातहरूको हिसाबले त्यहाँ चाहिँ पेड अप क्यापिटलको हिसाबले 3.5 खरब देखिन्छ। त्यो लगानी, ब्याङ्कको लगानी, अरू थप लगानी गर्दा त्यो 7 खरबभन्दा बढी लगानी छ। यत्रो ठुलो लगानी भएका विद्यालयहरूलाई यो ढङ्गले निरुत्साहित गर्ने किसिमले राज्य अगाडि बढिरहेको छ भने पक्कै पनि शिक्षाको भविष्य हामी अत्यन्तै नाजुक देख्छौँ। सरकारी विद्यालयलाई सुधार गर्ने कार्यक्रम त छँदैछ, बजेट पुग्दैन, शुल्क ल्याऊ भनेको छ एकतिर, अर्कोतिर निजीलाई पनि यसरी चाहिँ नियोजन गर्ने, यसलाई निचोर्ने, यसलाई चाहिँ कमजोर बनाउने र लगानीलाई पलायन गराउने यो नीति चाहिँ राज्यले लिएको देखिन्छ। किनभने त्यो कुराहरू चैतको 22 गते एउटा चाहिँ परिपत्र आएको छ शिक्षा मन्त्रालयबाट, अहिले भर्ना नगर्नु, शैक्षिक सत्र अहिले सञ्चालन नगर्नु भनेको छ। त्यसपछि अर्को परिपत्र चैतको 26 गते आएको छ, वैशाख 2-3 गते आएर चाहिँ अनि शैक्षिक सत्र चाहिँ वैशाख 21 गते भनिएको छ। यस्ता विषयहरू पनि एक खालको इमेच्योर डिसिसन शिक्षा मन्त्रालयले लिँदै गएको छ र अहिले बजेटबाट आएको कुराहरू, त्यसपछि नियमावलीबाट अहिले आएका विषयहरूले हामीलाई कमजोर बनाउन खोजिएको नै हामीले बुझ्छौँ। र अभिभावकलाई चाहिँ फुटबलको चाहिँ अहिले फुटबल जस्तो बनाइरहेको छ अभिभावक र विद्यार्थीलाई। सरकारले चाहिँ एउटा पक्षको छ, निजी क्षेत्र अर्को पक्ष छ र विद्यार्थी अभिभावकलाई फुटबल बनाउने र कसले कसलाई गोल हान्ने भन्ने अवस्थामा चाहिँ यो विद्यार्थी अभिभावक मारमा परेको अवस्था पनि देखिन्छ। 3% करको जुन विषय छ यो अत्यन्तै अव्यवहारिक र अत्यन्तै एक खालको गैर कानुनी र यो चाहिँ सरकारले साँच्चै नै एउटा रिग्रेसिभ ट्याक्सको रूपमा चाहिँ अप्रिय निर्णय गरेको छ। यसलाई खारेज गर भन्ने हाम्रो जोरदार माग छ र अभिभावकज्यूहरूसँग पनि हामी बसेको छौँ, उहाँहरू पनि त्यही हिसाबको आफ्नो तयारी छ र हामीले अहिले कर बिजक जारी गरेर शुल्क असुल्न सक्ने अवस्था छ जस्तो लाग्दैन। हाम्रो सङ्गठनले त्यो पनि चाँडै निर्णय गरेर अगाडि बढ्नेछ र हामीले कम्तीमा छात्रवृत्ति दिएका छौँ, अन्य सुविधाहरू विद्यार्थीहरूलाई उपलब्ध गराएका छौँ, निजीले रोजगारी दिएको छ, यत्रो ठुलो सङ्ख्यामा एउटा गुणस्तरीय शिक्षा दिएर नेपालमै विद्यार्थी पढ्न सक्ने अवस्था छ। राज्यले त्यो विषयलाई नजरअन्दाज गर्यो त गर्यो, उच्च शिक्षामा कम्तीमा विद्यार्थी लाखौँ सङ्ख्यामा विदेश गएका छन्। शैक्षिक लोनहरूदेखि लिएर पढ्दै कमाउँदै गर्ने विषयहरू गरेर विद्यार्थीलाई नेपालमै पढाउनुपर्छ भन्ने विषय पनि अहिलेको मौद्रिक नीतिमा आउँछ कि भन्ने अपेक्षा गरेका थियौँ, त्यो विषय पनि आएन। विद्यार्थीलाई यहीँ रोक्न सक्ने अरू विभिन्न सम्भावनालाई पनि त्यसरी चाहिँ राज्य अनदेखा भएको अवस्था पनि छ। विदेश जानेलाई पनि करको दायरामा राखेको छ, नेपालमै पढ्न सक्ने वातावरण भएन भनेर जानेलाई पनि कर थोपरिएको छ, नेपालमै पढ्नेहरूलाई पनि कर थोपरिएको छ। यो चाहिँ कुनै पनि हिसाबले एउटा खालको चाहिँ साँच्चै नै एउटा समाज कल्याण, एउटा कल्याणकारी ऐन र नियम र सरकारले चाहिँ ल्याउनु पर्ने विषय होइन। यसलाई खारेज गर्ने हाम्रो एउटा मुख्य मुद्दा छ। यहाँहरू सबैलाई आजको यो पत्रकार सम्मेलन यहाँहरू आइदिनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। हाम्रा कठिनाइहरू, समस्याहरूलाई यहाँहरूले जहिले पनि झकझक्याउनु भएको छ, त्यो रेफ्रीको रूपमा यहाँहरूले काम गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु र सरकारले यसमा चाँडै नै यो करको बारेमा पुनः छलफल गरेर यसलाई चाहिँ खारेज गरोस् भन्ने हाम्रो जोरदार माग छ। हामीले समय लिन खोजेका छौँ, समय पाएको छैनौँ। शिक्षा मन्त्री, अर्थमन्त्रीज्यूसँग हामी चाँडै नै उहाँहरूसँग भेटघाट गरेर यो विषयमा हामी छलफल गर्छौँ।